बिजुली हामी कहाँ पुर्याउँछ नि, त्यो उसको दायित्व, सेवा प्रदायकको दायित्व। अहिले हामीसँग नेपाल विद्युत प्राधिकरणले चाहिँ सबैको घरमा नियमित, भरपर्दो, गुणस्तरीय र सुरक्षित बिजुली दिने उसको दायित्व।
सर नमस्कार। 2 घन्टा जस्तो ढिलो हुन्छ यो, किनकि
अब नेपाल विद्युत प्राधिकरणलाई झन्डै 75% बिजुली चाहिँ निजी क्षेत्रले दिन्छ।
11:15 11:15।
निजी क्षेत्रले दिने बिजुली उसले समयमा दिएन भने फेरि प्राधिकरणले दिन सक्दैन। त्यसो भएको हुनाले त्यो निजी क्षेत्रको पनि जसले चाहिँ उत्पादन गर्छ त्यसको पनि दायित्व हो, जसको 75% बिजुली चाहिँ तपाईँको चाहिँ निजी क्षेत्र। यहाँहरूको अहिले म यसो हाम्रो यो प्रदेशको हेर्दै थिएँ होइन, हाम्रो कालीगण्डकीको कोरिडोर, दोर्दीको कोरिडोर, मर्स्याङदीको कोरिडोर, यहाँ त ठुला हाइड्रो पावरका त अथाह खाइ नै छ अनि त्यो हाइड्रो पावरमा केवल कालीगण्डकी चाहिँ नेपाल सरकारको भयो, मर्स्याङदी पनि भयो, अरू त सबै निजी क्षेत्र छ। त्यो निजी क्षेत्रले बिजुली दिएर प्राधिकरणले तपाईँ हाम्रो घरमा बिजुली दिन्छ। अलिकति मैले सैद्धान्तिक कुरो किन गर्न खोजेँ भने बिजुलीको बजार अघि डन्डु सरले थोरै कुरा त्यहाँ भन्न खोज्दै हुनुहुन्थ्यो होइन, यो नवीकरणीय ऊर्जा, बिजुलीको ऊर्जामा चाहिँ सम्झिनुहोस् न, यो हामीले दाल चामल किने जसरी किन्ने बिजुलीको चिज चाहिँ त्यस्तो हो त यो वस्तु होइन। कसैले भन्छ नि हिजो अघि भर्खरै आज न्युज हेर्नु भने इन्डियामा हामी 1100 मेगावाट बेच्यौँ होइन भन्ने छ। यो चिज चाहिँ कस्तो वस्तु हो त यो बिजुली, अलिकति सोचौँ न। म अलिकति त्यहाँ थोरै सैद्धान्तिक कुरो किन गर्न खोजेँ भने बिजुली चाहिँ अत्यावश्यक सेवा हो। अत्यावश्यक सेवा भएको हुनाले डक्टरले चाहिँ तपाईँको अपरेसन गर्दाखेरि बिजुली गयो भने त जिन्दगी गयो नि त होइन। हामी खाना त भातको सट्टा चाहिँ तपाईँको चाहिँ आलुले बाँच्न सक्छौँ, पाउरोटीले बाँच्न सक्छौँ। त्यसो भएको हुनाले यो चिज अरूभन्दा अलिक फरक हो। अब अत्यावश्यक सेवा, त्यो अत्यावश्यक सेवामा हेर्नुहोस् न, बिजुली कालीगण्डकीमा बिजुली हामीलाई त तार चाहियो नि, त्यो उत्पादन मात्रै गरेर भएन होइन, प्रसारण पनि गर्नु पर्यो। त्यो उत्पादित बिजुलीलाई बजारसम्म ल्याइदिन, घरसम्म ल्याउनु चाहिँ तार चाहिन्छ अहिले संसारभरि नै होइन। त्यस पछाडि त्यो फेरि अलिकति अलिक प्राविधिक चिज पनि रहेछ। जति उत्पादन हुन्छ त्यो चाहिँ खपत त्यत्तिकै हुन्छ, त्यो धेरै स्टोर गर्न सक्दैन। हाम्रो तपाईँ हामी सबैको मोबाइलमा एउटा ब्याट्री छ नि हजुरको, त्यो ब्याट्रीमा पनि बिजुली स्टोर भएको चिज हो होइन। यदि त्यो स्टोर चाहिँ त्यो खपतै हो। मैले भन्नु खोजेको चाहिँ कालीगण्डकी 144 मेगावाट बिजुली उत्पादन भएको बिजुली चाहिँ कहीँ न कहीँ खपत भएन भने त या त तपाईँको त्यहाँको एउटा टर्बाइनलाई बन्द गर भन्नुपर्छ, अथवा तपाईँको हामी कतै यहाँ चाहिँ उद्योगमा अथवा कहीँ चाहिँ लोड चाहिँ बन्द गर भन्नुपर्छ। त्यो बढी हुनासाथ चाहिँ त्यसलाई भने मिसम्याच भन्छौँ हामी। त्यो मिसम्याच चाहिँ या त तपाईँले इन्डियाको ठाउँमा अन्त चाहिँ कस्तो छ, यसलाई चाहिँ हामीले इन्डियाले यसलाई रणनीतिक चाहिँ कमोडिटी भन्छ। वस्तु त वस्तु किनबेच गर्ने वस्तु त हो, तर अलिकति चाहिँ तपाईँको फरक किसिमको वस्तु हो। अनि हामीले पनि अहिले नेपालमा पनि के भन्दैछौँ भनेदेखि यसलाई चाहिँ भनौँ निरन्तर बहिरहने चाहिँ तपाईँको चाहिँ वस्तु हो। यो स्टोर धेरै समय चाहिँ जोगाएर राख्ने चिज होइन। त्यसो भएको हुनाले यसलाई अलिकति फरक हिसाबले हेर्नुपर्छ। अनि त्यो चाहिँ हाम्रो वस्तुको बजारमा चाहिँ क्रेता र विक्रेता चाहिँ को को छन् त हेर्नुहोस् न। क्रेताहरू चाहिँ किनबेच गर्ने चाहिँ हामीसँग झन्डै 60 लाख ग्राहक छन्, 60 लाख तपाईँ हामी छौँ होइन। तर बिक्री गर्ने चाहिँ केवल के छ भने नेपाल विद्युत प्राधिकरण मात्रै छ अहिले होइन। प्राधिकरणलाई बिक्री गर्ने चाहिँ तपाईँको त्यो निजी क्षेत्रहरू हुनुहुन्छ झन्डै 75%। त्यसो भएको हुनाले यो बजार चाहिँ अलिकति प्रतिस्पर्धी बजार भएन। यो बजार चाहिँ भनौँ न एक हिसाबले चाहिँ तपाईँलाई एउटा अझै अर्को एउटा भन्छु, नेपाल विद्युत प्राधिकरणले तामाकोशीबाट अथवा चिलिमेबाट पनि बिजुली किन्छ, यहाँ दोर्दीबाट पनि बिजुली किन्छ, अथवा प्राइभेट यहीँ हाम्रो सेती नदीबाट पनि बिजुली किन्छ। तर उपभोक्तालाई चाहिँ प्राधिकरणको भन्दा बाहेकको बिजुली हामीले पाउँदैनौँ नि अहिले। यदि यो व्यापारिक वस्तु थियो भनेदेखि त तपाईँको व्यापार गर्ने त अरू अरू पनि हुन्थ्यो होला नि त, सप्लाई गर्ने। जस्तो दूरसञ्चारमा हामीले भनेदेखि एनटिसी छ, एनसेल छ, युटिएल के के छ होइन। त्यसै गरी एयरलाइन्समा हामीले हेऱ्यौँ भनेदेखि कतिवटा छ, तपाईँलाई बुद्ध एयर छ, यहाँ हिजो हेर्दै थिएँ बुद्ध एयरको झन्डै 19-20वटा फ्लाइट रहेछ यहाँ। प्रतिस्पर्धी बजार बनाउनु पर्छ। अब यो इस्यु आयो नि, यो इस्यु आयो के भनेदेखि मैले नै मेरो नै बिजुली लिन्छु, मैले नै प्रणाली सञ्चालन गर्छु, मैले नै बिजुली दिन्छु भन्दा एकाधिकार कहीँ न कहीँ त्यो भएको हुनाले अहिलेको यो औद्योगिक विकासको कुरो र हाम्रो चाहिँ अब कहीँ न कहीँ त्यसो भएको हुनाले के गर्यो भने लगानीकर्ताले, सरकारले, अन्तर्राष्ट्रिय समुदायले होइन छुट्टै एउटा नियामक निकाय चाहियो है तिमीलाई। त्यो नियामक निकायले चाहिँ रेफ्रीको काम गरिदिनु पर्यो। रेफ्रीको काम भयो भने तिमीलाई मर्का पर्यो भने तिमीले हेर होइन, उसले पऱ्यो भने हेर भनेर विद्युत नियमन आयोग ऐन चाहिँ पार्लियामेन्टले बनाएपछि अनि हामी 75 सालदेखि आयो। मेरो फङ्सन आएको चाहिँ म एक वर्ष मात्रै भयो, एक वर्ष अलिकति बढी भयो। त्यो अब सरकारले ह्यान्डल गर्नुपर्नेमा आयो त्यो अब अवस्था। तर नर्मल्ली चाहिँ दुई पक्षको विवाद आउन साथ विवादको निरूपण गर्ने काम चाहिँ आएको हो होइन।
हामीले अहिले पनि के भनेर आएका छौँ भनेदेखि ठिक छ, विवाद भयो, अब अधिकार सम्पन्न अधिकार प्राप्त निकायले जारी गरेको कुनै पनि कागज हैन, हाम्रो चाहिँ मुख्य मन्त्रालय मुख्य मन्त्रीजीको अफिसमा अथवा कुनै एउटा ऊर्जा जलस्रोत मन्त्रालयको कागज, कोही एउटा चाहिँ हाम्रो चाहिँ निर्णय भएर गएको कागज, त्यो कागजलाई अन्यथा प्रमाणित या त अख्तियारले गर्ला अथवा अरू कसैले, त्यो नत्र त त्यो त आधिकारिक नै हो नि। प्राधिकरणले जारी गरेको बिल, छुट बिल जारी गर्ने अधिकार छ उहाँहरूलाई, जारी गरेको बिल चाहिँ अन्यथा प्रमाणित नहुँदाखेरि आयोगले पनि केही भन्नुहोस्। अब अन्यथा प्रमाणित हुनलाई चाहिँ के हुनु पर्यो, उनीहरू चाहिँ सम्बन्धित निकायमा त जानु पर्यो नि, हाम्रो त कानुनको सिस्टमै त्यही छ। त्यो भनेको त या त तपाईँको चाहिँ आयोगमा आउनुहोस्, विवाद निरूपणका चाहिँ तत्त प्रक्रियाहरू छ। त्यो प्रक्रियाहरू भनेको पनि मैले त के भन्छु भने नेपाल सरकारले नियम बनाइदियो, तिमीले विवादित रकमको यति प्रतिशत आयोगले बनाएको हो, यति प्रतिशत तिमीले के अरे धरोटी सेवा शुल्क लिऊ र त्यो सेवा शुल्कको आधारमा तिमीले निर्णय गर र त्यो निर्णयमा चित्त बुझेन भने तिमी उच्च अदालतमा जाऊ। त्यो एउटा चाहिँ अलिकति चाहिँ 5% अलि बढी भयो कि भनेर उद्योगी साथीहरूको गुनासो पनि छ हैन। हामीले चाहिँ सरकारले त्यसलाई फेसिलिटेट गरिदियो भनेदेखि हामी त त्यसमा पनि समस्या छैन। तर एउटा चाहिँ के हो भने फेरि हामीले गत वर्ष पनि हैन विद्युतको औद्योगिक क्षेत्रलाई लाइन काटेर समस्याको समाधान हुँदैन भन्ने त हामीले पहिला भने पनि थियो हैन। तर अलि बढी गिजोलियो, यो बढी गिजोलिएपछि चाहिँ फेरि अब होइन, किन सेवा दिने त नेपाल विद्युत प्राधिकरण मात्रै भएको हुनाले अहिले तपाईँले एक किस्ता पैसा तिर्नुहोस्, त्यस पछाडि चाहिँ छलफलमा बसेर समाधान गर्नुहोस् भन्ने अहिले हामीले अनुरोध गरेका छौँ। किनभने विवादित चिज चाहिँ छ, त्यो विवादितको कहीँ न कहीँ चाहिँ कम्प्रोमाइजमा जानको लागि पनि त इनिसिएट त गरिदिनु पर्यो। हामीले त मैले चाहिँ यो फोरमहरूमा पनि भनेको छु सबैमा, कमसेकम तपाईँहरूले चाहिँ यो विवादित रकम मध्ये उपयुक्त किस्ता तोकेर एउटा किस्ता चाहिँ तिरे पछाडि कम्प्रोमाइजमा आउने वातावरण खुल्न सक्छ हैन। या त तपाईँले अदालतले त्यसलाई डिफाइन गरिदिनु पर्यो अथवा कहिले कहीँ त जाइदिनु पर्यो नि हैन। एउटा अब अघि पनि कुरानीको महालेखाले सबैतिरबाट चाहिँ यो चिज धेरै गिजोलिया हुनाले यसमा चाहिँ आयोगले पनि अलिकति वे फरवर्ड चाहिँ हामीले दिन खोजेका छौँ। तर त्यो पनि अलिक छैन। तपाईँहरू आउनुभन्दा अगाडि पनि म यहाँ 10 मिनट चाहिँ त्यसैमा चाहिँ फोनमा गफ गरिरहेको थिएँ हैन। किनभने यो सधैँ चाहिँ उद्योग चाहिँ बन्द गरेर पनि फेरि त्यसको समाधान त हुँदैन। किन यो त तपाईँको यसको चाहिँ रोजीरोटीको कुरो, लेबरको कुरो, त्यसको मल्टिप्लायर इफेक्ट छ नि त त्यसले हैन। प्रोडक्सन चाहिँ असर गर्यो भने चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई त्यसले असर गर्न सक्छ। तर साथसाथै औद्योगिक वर्गका साथीहरूले पनि एउटा अनर गर्नुपर्ने कुरो के हो भनेदेखि यो चिज चाहिँ यति धेरै विवाद गिजोलिनु जरुरी छैन। ठिक छ, कम्प्रोमाइज गर्नुपर्ने। 22 अरबबाट चाहिँ तपाईँको अहिले 8 अरबको कुरो आएको छ। लोड सेडिङ मुक्त भइसके पछाडि त त्यो पर्दैन भनेर भनेको छ। त्यो बिचको अवधिमा त्यहाँ चाहिँ दुईटा विवाद छ, एउटा लोड सेडिङको एउटा छ र नियमित बिजुलीको एउटा इस्यु छ। होइन, नियमित निरन्तर हैन 20 घन्टा वा भन्ने एउटा त्यो इस्यु चाहिँ, त्यो इस्यु पनि म त के भन्छु भने प्राविधिकले हेर्ने हो भनेदेखि सामान्य हिसाबले हेरौँ भने एउटा ठुलो कुलो छ नहर, नहरमा जोडिएको तपाईँको खेत छ, सम्झिनुहोस् न। त्यो नहरमा जोडिएको खेत, त्यो ट्रङ्क लाइन भनेको त्यो नहरमा जोडिएको खेतमा यसको चाहिँ तपाईँको त्यो गेट चाहिँ मैले यो बिजुली त मैले अन अफ गर्न सक्छु, मिटर चाहिँ मैले चलाउन सक्दिनँ। तर मिटरलाई यदि मैले 20 घन्टाको भनेर चाहिँ तोक्ने हो भन्दा उसले के भनिदिन सक्छ, 18 घन्टा 19 घन्टा गएपछि मैले चाहिँ अफ त गरिदिन सक्छु नि, मेरो हातमा लोड त म घटाइदिन सक्छु। त्यो छिद्रहरू छन् भने पनि तिनलाई त हेर्न सक्ने हाम्रा आधारहरू छन्, ती आधारहरूले निकालिदिन सक्छ। दुवै पक्ष कम्प्रोमाइजमा आउनलाई अलिकति गाह्रो भएको, त्यस कारणले चाहिँ यो ट्रङ्क लाइन भनेको चाहिँ ठुलो नहरको बिचमा चाहिँ तपाईँको चाहिँ जोडिएको खेत, डेडिकेटेड भनेको चाहिँ सम्झिनुहोस् एउटा सब स्टेसनबाट चाहिँ अर्को चाहिँ घरमा होइन, हाम्रो यहाँ बाटो छ भने यही बाटोको सानो प्लानिङ छ, त्यो प्लानिङमा चाहिँ त्यो प्लानिङको लागि मात्रै दिएको बाटो होइन, त्यो बाटोमा चाहिँ तपाईँको डेडिकेटेड त्यसको लागि मात्रै दिएको हो। त्यस्तो चिजमा चाहिँ अलिकति होइन, अब त्यहाँ अलिकति प्राविधिक कुराहरू पनि छन्, तर त्यसमा अलिकति अनेस्टली हामी सबैले ओपनली हेऱ्यौँ भनेदेखि मेरो विचारमा त्यो समस्या छैन। तर धेरै चाहिँ तपाईँको गिजो लिँदाखेरि चाहिँ यो इस्यु आयो। यो इस्यु अब अहिले चाहिँ तपाईँको चाहिँ 72देखि अब अहिलेसम्म चाहिँ सल्टिएको छैन, तर मलाई लाग्छ अब सल्टाउनुपर्छ, नसल्टाइ हुँदैन। हामी चाहिँ सकारात्मक छौँ यसमा, हामीले हाम्रो चाहिँ दृष्टि राखेका छौँ। आमा चाहिँ स्टे अर्डर दिने कि नदिने, सुरुमा आउन साथ प्राइमा फेसीमै तपाईँको यो गलत छ भनेदेखि त तिमी स्टे रोक र अलिकति फर्दर इन्भेस्टिगेसन गरेर तिमीलाई चाहिँ स्टे कन्टिन्यू दिने अथवा के गर्ने भन्छु। त्यस्तै हामीले सुरुमा गुनासो त्यसरी हेऱ्यौँ। अब जब गुनासो चाहिँ मा चाहिँ गुनासो सुनवाईको संयन्त्रले एड्रेस गर्न सकेन, चित्त बुझेन, यो विवादका पक्षहरू बिचमा भयो कि अनि विवाद निरूपणको रूपमा जानु पर्यो। विवाद निरूपणको रूपमा जाँदाखेरि चाहिँ अनि मैले चाहिँ खालि यहाँ अनुरोध गर्न खोजेको चाहिँ नेपाल विद्युत प्राधिकरणको पनि यहाँ क्षेत्रीय अफिस छ होइन, त्यसै गरी यहाँहरूसँग पनि छ, ऊर्जा मन्त्रालय पनि छ। यो एउटा चाहिँ एउटा गुनासो सुनवाईको एउटा मेकानिजम मैले हाम्रो चाहिँ विशेष गरी ज्योति सरलाई पहिला अनुरोध के थियो भनेदेखि होइन, आयोग सबैतिर जान सक्दैन, तर आयोग चाहिँ उपभोक्ताको अधिकार सुनिश्चित गर्ने चाहिँ आयोगको फेरि प्रमुख दायित्व, किनभने उपभोक्तालाई चाहिँ एक हिसाबले भनौँ न सेवा दिनेले पनि एउटा चाहिँ उनीहरूलाई चाहिँ कम्प्लायन्सको मेकानिजमभित्र ल्याउनलाई चाहिँ सपोर्ट गर्न एउटा संयन्त्र, त्यो संयन्त्र फेरि सरकारको संयन्त्रभन्दा बाहिरबाट चाहिँ काम गर्न सक्दैन नि त। नयाँ संस्थाहरू जन्माएर यसै त हामी चाहिँ कस्ट चाहिँ रिडक्सनको कुरा गरेको ठाउँमा त्यो गर्नु पनि हुँदैन। त्यो गर्नलाई चाहिँ मलाई लाग्छ ऊर्जा प्रदेशको ऊर्जा मन्त्रालयले प्राधिकरणलाई होइन, उपभोक्ताहरूलाई, त्यसै गरी बरु एउटा कुनै एउटा विज्ञ पनि युनिभर्सिटीको होइन, पोखराको युनिभर्सिटीको कोही साथीहरूलाई चाहिँ ल्याएर एउटा एक किसिमको एउटा मेकानिजम बनाइदिने। अहिलेको सिस्टमभित्रबाटै चाहिँ तपाईँको गुनासो समाधानको एउटा कानुनी आधारहरू केही खोज्न सकियो भने अनि त्यहाँ चाहिँ भएन भनेदेखि अनि त्यस पछाडि अर्को ठाउँमा जानलाई हामीलाई पनि बरु एउटा इन्टरफेस हामी क्रिएट गरिदिने। अनि आयोग चाहिँ एकदम लिमिटेड टिम हुन्छ हाम्रो, सानो सब बढी चाहिँ कानुनी कुरो रहेछ यसमा, तर त्यो कानुनी कुरामा चाहिँ हाम्रो यहाँको चाहिँ संयन्त्रसँग एउटा इन्टरफेस क्रिएट गर्ने एउटा मेकानिजम, एउटा आइडिया चाहिँ हामीले हाम्रो एउटा चाहिँ रोड म्याप पनि त्यसरी बनाएको छ, जो सबै 60 लाख उपभोक्ता कहाँ, 60 लाख भनेको झन्डै 3 करोड चाहिँ जनसङ्ख्यामा पुग्ने एउटा मेकानिजम हामी सबैको घरमा हात हातमा सबै मोबाइलमा चाहिँ कहीँ न कहीँ हामीले जोडिदिन सक्छौँ कि अहिले त एप्सहरू धेरै आए होइन। त्यो चाहिँ जस्तो नियमित बिजुलीको बिल तिर्नुपर्ने, मेरो अधिकार, उपभोक्ताको अधिकार यो यो हो भनेर त्यस्तो किसिमको चाहिँ सर्ट मेसेजहरू हामीले उपलब्ध गराइदिने र कहीँ गुनासो हो भने त्यो गुनासो दर्ज हुने ठाउँ चाहिँ हाम्रो चाहिँ डिजिटल सिस्टममा होइन, सेन्ट्रल सर्भर काठमाडौँ होला, त्यहाँ चाहिँ ऊर्जा मन्त्रालय चाहिँ हरेक प्रदेशको ऊर्जा मन्त्रालयमा होला अथवा केन्द्रमा पनि ऊर्जा मन्त्रालयसँग एउटा लिङ्क गर्ने त्यस्तो एउटा मेकानिजम बनाइयो भने अनि हामी चाहिँ सिस्टमले नै ट्र्याक गर्न सकौँ, जसले गर्दा।
धन्यवाद। विद्युत नियमन आयोगको अध्यक्षज्यूले आफ्ना कार्यक्षेत्र र हामीले सचेत हुनुपर्ने विषयहरूमा पनि धेरै।